पुस्तकमा बनेको है उर्वर, पान र पुस्तकमा छापिएको सरसर।
लेखिए लघु कृति धमाधम आए, पाठकको मनमुटुमा बस्न सफल भए।
बाधा विरोध पार गर्दै बढ्दै अघि आयो, कागत र छापाबाट फेसबुकमा छायो। 7 सालमा सुरु भयो लघु कृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी लेख्न। 7 सालमा सुरु भयो लघु कृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी लेख्न। आहा हाम्रो लघुकथा, आहा राम्रो लघुकथा, आहा हाम्रो लघुकथा, आहा राम्रो लघुकथा। अगुवामा समाज बन्यो अनि कुनो आयो, प्रतिष्ठान आधुनिक पाठशाला छायो।
व्यङ्ग्य गर्छ प्रभाव पार्छ सन्देश दिन्छ धेरै, कथन द्वन्द्व कौतूहल दृष्टि बिन्दु मेरै।
कुरीति र विसङ्गति गर्छ चिरफार, समाज
नमस्कार, रुपन्देहीबाट।
नमस्कार खगेन्द्र सर, यहाँ पालिसक्नु भएको छ, आभारी छु।
नमस्कार।
ल त अब सुरु गरौँ हाम्रो आजको कार्यक्रम। सम्पूर्ण महानुभावहरूमा नमस्कार छ। आज हामी 216औं भाग लिएर आएका छौँ लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको। यस श्रृङ्खला राति 7:55 बजे वाचन हुनुपर्ने हो, तर हाम्रा वाचक मित्रको अनुपस्थितिमा म अक्षान्तले आजको कार्यक्रम सञ्चालन गरिरहेको छु र हाम्रो अहिलेको प्रमुख विश्लेषक अतिथिमा हुनुहुन्छ रुपन्देहीबाट खगेन्द्र बस्यालज्यू, साथमा हाम्रो पण्डित ज्योतिषी तोयानाथ सुवेदी र तुलसा सुवेदी, पूजन नेउपाने पनि जोडिन सक्नुहुनेछ या लेखेर या जोडिएर आफ्नो विश्लेषण सुनाउनुहुनेछ भन्ने आशा र भरोसाका साथ 216औं भागका लागि मिति 2079 भदौ 15 गते बुधबार साप्ताहिक वाचक श्यामपृत मण्डल सप्तरीबाट को आग्रहमा म अक्षान्त गरिमा लक्ष्मी र गजललाई साथमा लिएर उपस्थित भएको छु। आज म केही कथाहरू सातवटा जति कथाहरू वाचन गर्नेछु र ती कथाहरूका बारेमा सटिक आफ्नो मनसायले टिप्पणी व्यक्त गर्न पाल्नु भएको छ हाम्रा विश्लेषक अतिथि खगेन्द्र बस्यालज्यू। उहाँलाई स्वागत गर्दै अब म कथा श्रवण गराउन अनुमति चाहन्छु।
धन्यवाद, सुरु गर्नुहोस्।
धन्यवाद। म पहिलो कथा वाचन गर्न गइरहेको छु, लाज शीर्षकको यो कथा। यो कथा आजैको मितिमा प्रेषण भएको र आजैको मितिमा लेखी सिद्ध्याएको भन्ने आभास भएको छ। कथा लाज कथा यस्तो छ। भदौ 15 गतेको दिन थियो। उसकी छोरी छिमेकी कहाँ घुमेर आई र अनायास भनी, बा पहिलो पटक आज मलाई आफ्नै घरदेखि लाजको अनुभूति भयो। उसले भन्यो, के भनेकी छोरी, बरु लाज त उनीहरूलाई हुनुपर्ने हो। उनले भनिन्, किन बाबा? उसले भन्यो, तिमी जुन जुन घरमा पुगेर आयौ उनीहरूको भन्दा हाम्रो घर ठुलो कम्पाउन्डवाला र बगैँचा समेत धेरै राम्रो छ। उनीहरूको भन्दा हामीले मिठो खानेकुरा खाएका छौँ। हाम्रो घरमा दराजहरू महँगा कपडाले भरिएका छन्। बाहिर हिँड्दा अरूले भन्दा हामीले गरगहना राम्रो लगाएका छौँ। उनले भनिन्, हरेक घरमा आवश्यक पर्ने गहना खोइ त? जुन गहनाको अभावमा अरू सुन्दरता नुन बिनाको तरकारी भएको महसुस भयो मलाई त। उसले आश्चर्य मान्दै भन्यो, कुन कुराको अभाव भयो हाम्रो घरमा? उनले भनिन्, खोइ त हाम्रो घरमा पुस्तकालय, ती महँगा कपडा र गहना किन्ने खर्च केही कटौती गरेर घरभित्र पुस्तकालय राख्ने सोच घरभित्रका हामी सबैमा भएको भए हाम्रो घर कति सुन्दर देखिन्थ्यो होला। तिलोत्तमा 9 सरस्वती पथ रुपन्देही 2079 भदौ 15 गते लेखिएको यो लाज शीर्षकको कथा खगेन्द्र बस्यालज्यूको हो र यो कथाको बारेमा विश्लेषक भएर आफ्ना बुझाइहरू पस्किदिन हुन म आफ्ना आजका प्रमुख विश्लेषक अतिथि खगेन्द्र बस्यालज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद। पहिलो कुरा त म आफ्नै कथाको बारेमा बोल्न मलाई गाह्रो लागिरहेको छ। यो अरूले बोल्नुपर्ने कुरा हो, त्यही पनि यहाँले भन्नुभयो, म बोल्छु। र आज यो कथा लेख्नुको एउटा उद्देश्य के थियो भने, हरेक कथा लेख्नुको एउटा उद्देश्य हुन्छ, सन्देश हुन्छ। र कथा यस्तो हुनुपर्छ, त्यो सधैँ जीवन्त हुनुपर्छ भन्ने मलाई लाग्छ। मनमा स्थायी प्रभाव पार्ने खालको हुनुपर्छ र सबैको मन छुने हुनुपर्छ र सबैको घरको कहानी हुनुपर्छ भन्ने मान्यता अनुसार यो कथा लेखेको हो। लाज किन लेखियो भने हामीले मुख्य कुरा छोडेर सहायक कुरालाई बढी महत्त्व दिन्छौँ, ताकि त्यो गर्दाखेरि मुख्य कुरा सधैँ ओझेल परिरहेको हुन्छ।
हजुर।
यहाँनिर हाम्रो घर घरमा, हाम्रो बोलीचालीमा, हाम्रो संस्कृतिमा, हाम्रो सभ्यतामा एउटा सामान्य पुस्तकालयको अभावले कति कुरा घाटा भइरहेको छ भन्ने कुरा दर्शाउनलाई कथा लेखेको हो। र हामी हरेक बच्चाहरू मोबाइलमा झुमिरहेका हुन्छन्, सायद पुस्तकालय भएको भए उनीहरू पुस्तकतिर पनि झुमिन्थे कि भन्ने एउटा आशय हो। र एउटा सामान्य बच्चालाई पनि कोही कुरा पर्दो रहेछ, यो घर ठुलो कुरा होइन, घर ठुलो कुरा होइन, तर चाहिँ एउटा पुस्तकालय भएको भए, पुस्तकालय एउटा मन्दिर हो, थाहा छ मन्दिर हो, त्यो मन्दिर भएन। व्यक्तिको शोभा घर होला, तर चाहिँ अब घरको शोभा जाने गहना नहुन सक्छ भन्ने सन्दर्भमा यो लेखेको हो। र यस विषयमा अब अन्तिममा गएर बाबुले आफ्नो घर, खानेकुरा, गहनालाई सो गरेका छन्, तर कहिले पनि पुस्तकालयतिर उनको ध्यान गएको देखिएन। जो अन्तिममा उनले छोरीले भनेपछि उनी झसङ्ग भए कि केही बोल्न सकेनन् भनेर खुलासामा पनि यसलाई खोजेको छ। अहिले मेरो बारेमा यति नै भने सर। अनि अरू यहाँको थप।
धन्यवाद विश्लेषक खगेन्द्र बस्यालज्यू। यहाँले आफ्नो कथाको बारेमा थोरै लेख्नेको ध्येयको बारेमा प्रकाश पार्नुभयो। हामी यो कथा देखिरहेका छौँ, भदौ 15 गतेको दिन थियो भनेर आजैको दिनलाई तोक्नु भएको छ। यसरी 15 गतेको दिन थियो भनेर लेख्नुमा यहाँलाई कुनै न कुनै घटनाले छोएको हुनुपर्दछ, त्यसैले यो घटनालाई यथार्थ बनाउनलाई यहाँले सुरुवात गर्नुभयो।
यो मैले यहाँ बिचमा बोलेको छैन, कतिपय कुरा कथाकार बोल्नु हुँदैन भन्ने मान्यता हो। भदौ 15 भनेको पुस्तकालय दिवस हो, आज पुस्तकालय दिवस हो।
हो,
पुस्तकालय दिवस सम्झाउनको लागि नि भदौ 15 लेखेको हो। यद्यपि कतिपय विशेषज्ञहरूले के भन्नुभयो भने मलाई फोन गरेर त्यो सब वाक्य आवश्यक थिएन कि भन्ने कुराहरू पनि कुरा आएको छ। तर मलाई के लाग्यो भने त्यसले तान्नु पर्यो, किन यो लेखियो त भन्ने कुरा त पाठकले पढ्नु पर्यो नि भन्ने सन्दर्भमा म त्यो लेखेको हो। र
हो, त्यो यहाँले खुलाइदिनु भयो आज पुस्तकालय दिवस हो भनेर, र त्यही सम्बन्धी कुरालाई यो कथा चाहिँ आजको समसामयिक भयो, आजको दिवस विशेष पनि भयो भनेर बुझ्नु पर्यो।
हजुर हजुर हजुर। र आजको दिवस मात्र नभएर यो सधैँको लागि चाहिँ नि उक्त कुरा हो र आजको दिनले त सम्झने कुरा हो। र हामीले चाहिँ नि बैठक कोठामा मात्रै होइन, हामीले बैठक कोठामा मात्रै होइन कि आफ्नो पुस्तकालयबाट लान सक्नु पर्यो।
हस् हस्, धन्यवाद।
त्यो भएको खण्डमा त्यसले भित्री हृदयको नेत्र खुल्छ, भित्री नेत्र खुल्छ भन्ने एउटा चाहिँ आशय पनि हो यसको उद्देश्य। हरेक कथाको एउटा उद्देश्य हुन्छ, उद्देश्य बिना कथा हुन सक्दैन। र कथाको उद्देश्य के हो भने बैठक कोठामा चिया खाँदाखेरि मान्छेलाई प्रभाव नपर्न सक्ला, तर त्यही चिया खुवाउने क्रममा पुस्तकालय जाँदाखेरि उसको ध्यान अन्तमा मोडिएको हुन्छ र उसले आफ्नो कमी कमजोरीहरू थाहा पाउन सक्छ भन्ने यसको उद्देश्य हो।
हजुर हजुर, धन्यवाद धन्यवाद।
धन्यवाद। अनि थप जिज्ञासा के थियो कि?
हजुर ठिक छ। धन्यवाद, यहाँले एकदम सटिक विश्लेषण गरिदिनु भयो र यहाँ हाम्रा केही मित्रहरू पाल्नु भएको छ, म उहाँहरूलाई हार्दिक स्वागत गर्दछु। विष्णु उप्रेती, रचना शर्मा, मनोहर पोखरेल लगायतका मित्रहरू उपस्थित हुनुहुन्छ। उहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै म स्वागतको लागि पुनः पाल्ने नै छु। अब म दोस्रो कथा श्रवण गराइरहेको छु। यहाँ भर्खर पाल्नुहुने महानुभावहरूलाई म जानकारी दिन चाहन्छु। आज 316औं भाग लिएर हामी आएका छौँ। म हुँ अक्षान्त र प्रमुख विश्लेषक अतिथि हुनुहुन्छ खगेन्द्र बस्याल। आज हामी दिउँसै उपस्थित भएका छौँ बेलुकाको व्यस्तताले। आज हाम्रा बुधबार वाचक श्यामपृत मण्डलको कार्यव्यस्तताले आज म अक्षान्त यहाँहरूका सामु उपस्थित छु र 7वटा कथा प्लस लिएर म यहाँ उपस्थित छु। यहाँहरू सबैलाई हार्दिक स्वागत छ। हामीले जाने अनुसारको वाचन गर्नेछौँ, जाने अनुसारको विश्लेषण गर्नेछौँ। हाम्रा अतिथि महोदयबाट विश्लेषण गर्नका लागि, विश्लेषण सुन्नका लागि यहाँहरू सबैजना रोकेर रहनुहुनेछ भन्ने आशा र भरोसा छ। अब म दोस्रो कथा पढ्न गइरहेको छु। लघुकथा हो भुतुक्क। यो नारायण कोइरालाले लेख्नुभएको एकदम छोटो छ र यसले के भन्दैछ एकचोटि हामी श्रवण गरौँ। कता हो चतुरे? उसले मलाई भन्यो। मेरो नाम चतुर थियो। म आफ्नो बाटो लागेँ, केही बोलिनँ। म तीजको कार्यक्रममा मस्त नाच्दै थिएँ। ऊ मेरो नजिक आयो। मेरो रूपभन्दा पनि मेरो पोसाक र मेकअपले आकर्षक गर्यो कि क्या हो। मसँग खुब नाच्यो, मेरो तारिफ गर्यो। म कपडा बदल्न कोठामा गएँ। ऊ उतै थियो। ऊ तर्सियो, कालो निलो भयो। म मुसुक्क हाँसेँ। ऊ भुतुक्कै भयो। तानसेन पाल्पाबाट नारायण कोइरालाले लेख्नुभएको भुतुक्क शीर्षकको यो लघुकथा सटिक छ र यसले सानो कुरा कसिलो कुरा भन्न खोजेको देखिन्छ। यहाँ छोटा वाक्यहरू छन्। यस सम्बन्धमा हाम्रो अतिथि महोदयले के भन्नुहुन्छ?
धन्यवाद।
यो कथा अत्यन्तै सुन्दर छ। वास्तवमा लघुकथा जति संक्षिप्त हुन सक्यो त्यति राम्रो हुन्छ र यो समय सान्दर्भिक छ र विभिन्न ठाउँमा देखिरहेको दृश्य हो। यो कथा पढ्दाखेरि हामी देखिरहेका विभिन्न ठाउँका जाने परिदृश्यहरू आँखा अगाडि झल्झली नाच्छन् र कथा रोज चतुर र चतुरेबाट सुरु भएको छ, निकै कौतूहलपूर्ण छ र अन्तिममा त चतुरे चतुरी रहेको देखिँदैन। यद्यपि यस कथामा अलिकति केही विस्तार गर्न सकिने ठाउँ छ, यसतर्फ लेखकले ख्याल गर्नुपर्ने देख्छु। र यसमा जाने पात्र चित्रणहरू सजीव छन्, सजीव लाग्छन् र लघुकथा बोल्ने भनेको पात्र हो, यो पात्र बोलेका छन् र थोरैमा धेरै बोलेका छन्। बिन्दुमा सिन्धु अटाएको छ यो लघुकथामा। कथा अत्यन्तै सुन्दर छ र कहिलेकाहीँ धेरै छोटा लेखे तापनि साह्रै छोटा कथा अब लेख्न हुँदैन कि जस्तो मलाई लाग्छ। थोरै कुरामा धेरै कुरा नट्न सक्छ, यसतर्फ लेखकले ध्यान दिनुपर्ने हो कि जस्तो मलाई लाग्दछ। धन्यवाद। कथा व्यङ्ग्यात्मक छ, सन्देशपरक छ, यसले विकृतिमाथि तिखो प्रहार पनि गरेको छ।
हजुर, धन्यवाद विश्लेषक महोदय। यहाँ हाम्रो मित्र आउनुभएको छ योग प्रसाद उपाध्याय, उहाँलाई म हार्दिक स्वागत गर्दछु। तोयानाथ सुवेदी गुरु पनि पाल्नु भएको छ र सकिन्छ भने हामी जोड्यौँ भन्ने अनुरोध छ। मैले आफ्नो तर्फबाट प्रयास गरिरहेको छु र अहिले भर्खर हामीले भुतुक्क शीर्षकको नारायण कोइरालाको लघुकथा श्रवण पनि गऱ्यौँ र विश्लेषण पनि सुन्यौँ। यसले तिजकै सेरोफेरोमा भएका परिस्थिति र अवस्थाहरूलाई सम्बोधन गर्न खोज्यो। अब हामी अर्को तिज शीर्षकको रचना शर्माको लघुकथा वाचन गरिरहेका छौँ। यो लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानमा प्रेषण भएको हो र यो लघुकथा पनि छोटो छ र यसले छोटोमा कति कुरा भनेको छ, पहिले कथा श्रवण गरौँ है त। लघुकथा तिज, रचना शर्मा। ए बुढो, किन के चिन्ता पर्यो, खुलस्त भन न। सबै दिदी बहिनी तिज मनाउन माइत गइसके, म भने चिन्ता नल्याऊ, केही दिनको लागि तिम्रा सारा कामहरू म सम्हालिदिन्छु, आजै माइत जाऊ। मायालु पतिको आदेश पाएर ऊ फुरुक्क पर्दै माइत दौडी। पर्सिपल्ट मोबाइलमा भिडियो कल गरेर भनी, ए बुढो, माइत जान पाउन्न कि भनेर चिन्ता लिएर मुख फुलाएकी थियौ। अफिस, घर, बच्चा सबै कामको जिम्मा लिएर माइत पठाएको छु, फेरि के को चिन्ता पर्यो तिमीलाई? चिल्लो र पिरो दर अलि बढी नै खाएछु क्यारे, पखाला चल्न थालेको छ मलाई। यसरी कथा अन्त्य भएको छ। यहाँ पहिले जान नपाउने चेलीको श्रीमतीको गुनासो गइसकेपछि पनि अर्को गुनासो, दुईटै गुनासो श्रीमानले सुनेको छ। यसबारे हाम्रा विश्लेषक अतिथि महोदयले के भन्नुहुन्छ?
धन्यवाद। रचना शर्मा स्वयंमा लघुकथामा परिपक्व नाम हो। उहाँले कथा मात्र लेख्नुहुन्न, कथालाई जीवन्त तुल्याउनुहुन्छ। उहाँको एकवटा अभिनयमा मार्फत जुन छाप छोड्नु भएको छ नेपाली लघुकथाको संसारमा बेग्लै विशिष्ट पहिचान राखेको छ भन्ने मलाई लाग्दछ। र रचना शर्माका कथा भनेपछि सबै हामीहरू निकै चाख मानेर सुन्ने गरेका छौँ र भिडियो समेत बेला बेला खोलेर हेर्ने गरेका छौँ र त्यो खालको एउटा भूमिका अरू लेखकहरूले गर्नुभएको मैले देखेको छैन। यस अर्थमा म रचना शर्माजीलाई सम्मान गर्न चाहन्छु र यो लघुकथा अत्यन्तै राम्रो छ र वार्ताको माध्यमबाट लघुकथा सुरु हुन्छ र अन्त हुन्छ र यसमा प्रयोगका शब्दहरूले चुम्बकीय रूपमा काम गरेका छन् र कौतूहलतापूर्ण पनि छन्। यसका थोरै विषयवस्तुमा धेरै कुरा अटेको छ र कथा पात्रहरू जीवन्त बनेर आएका छन् र यो परिवेशलाई सहज तुल्याएका छन्। हामी परिवेश भन्नाले धेरै व्याख्या गरिनु पर्दैन, वार्ताले नै त्यहाँ प्रश्न पारेको छ, त्यो देखिन्छ। त्यसै गरी कथानक सशक्त छ र यो कथा मलाई लाग्छ एउटा जीवन्त कथा हो। यसले चाहिँ नि मनमा एक खालको थायी प्रभाव पार्न सक्षम छ र यो कथा जीवन्त छ भन्ने मलाई लाग्दछ। धन्यवाद।
धन्यवाद विश्लेषक। यहाँले बडो गजबले रचना शर्माजीको 30 शीर्षकको लघुकथाको विश्लेषण गर्नुभयो। अब म चौथो कथा श्रवण गराउनुभन्दा अगाडि म मित्रहरूलाई यहाँ स्वागत गरिरहेको छु। रामविक्रम थापा सर उपस्थित हुनुभएको थियो, उहाँलाई हार्दिक स्वागत र नमस्कार भन्न चाहन्छु। त्यसै गरी हाम्रो तोया गुरु भर्खर यहाँ पाल्नु भएको थियो, उहाँलाई समेत हार्दिक स्वागत गर्दै हार्दिक नमस्कार भन्न चाहन्छु। हाम्रा आजका प्रमुख विश्लेषक अतिथि खगेन्द्र बस्याल म अक्षान्तसँग हुनुहुन्छ र हामीहरू यहाँ 7वटा प्लस कथा लिएर आएका छौँ र यहाँ हाम्रो एकजना चेली वाचन गरिदिरहेको मैले देखिरहेको छु। उहाँलाई हार्दिक स्वागत छ। नाम चाहिँ म एकछिनमा भन्ने बाचा गर्दै अब चौथो लघुकथा लापरवाही शीर्षकको गङ्गा खड्काको लघुकथा म वाचन गर्न गइरहेको छु। यो पनि तीजसँग सम्बन्धित छ। सर्वप्रथम म यहाँ केही मित्रहरूलाई स्वागत गर्न चाहन्छु। हेम पोखरेल उहाँलाई हार्दिक नमस्कार छ। मेघराज पौडेल सबैमा नमन भन्दै यहाँ उपस्थित हुनुभएको छ, उहाँलाई पनि हार्दिक नमन छ। कविवर मेघराज पौडेललाई मनोहर पोखरेल यहाँ उपस्थित हुनुभएको छ, हार्दिक नमन स्वागत। खगेन्द्र बस्याल सर म यात्रामा छु, पछि सुन्छु भनेर उहाँले बताउनु भएको छ। त्यसै गरी हार्दिक नमन बस्याल सर हजुर र सम्पूर्णमा भनेर तोयानाथ सुवेदी उपस्थित हुनुभएको छ। धन सिंह नमस्कार हजुर, नेटवर्कको कारणले सहभागी हुन सकिनँ भनेर भन्नुभएको छ। उहाँ सबैलाई स्वागत गर्दै रचना शर्माजीले के लेख्नुभयो, लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठान परिवार लगायत आत्मीय आदरणीय लघुकथाकार खगेन्द्र बस्याल सरप्रति हार्दिक आभार व्यक्त गर्दछु भनेर रचना शर्माले आफ्नो मनोभाव व्यक्त गर्नुभएको छ।
धन्यवाद रचना शर्माजी।
सबै मित्र महानुभावहरूलाई, सर्जक मित्रहरूलाई हार्दिक नमस्कार र हार्दिक स्वागत गर्दै अब म कथा वाचनको क्रममा छु। गङ्गा खड्काको लापरवाही शीर्षकको यो लघुकथा यस्तो छ। लौ नानी, खोलाले बच्चा बगायो, कसैले त बचाऊ। शिवजीको पूजा गर्दा गर्दै मेरो कानमा एक्कासी क्रन्दन ठोक्किन पुग्यो। म लगायत अन्य भक्तजन पनि पूजा गर्ने छोडेर बाहिर निस्क्यौँ। लौ न, मेरो छोरो पो रहेछ, यहीँ बसिराख भनेर फोटो खिच्न थालेको त खोलामा पो गएछ। बिन्ती छ, कसैले त मेरो छोरालाई बचाइदिनुहोस् न। एकजना महिला छाती पिटी पिटी रुन थाले। बिहानभरि पानी परेकाले खोलो निकै बढेको थियो। एकजना केटा हतपत खोलामा हम्फाल्यो। उसले बच्चालाई आफ्नो ज्यानको बाजी राखेर खोलाबाट उद्धार गर्यो। धन्न सास चाहिँ गएको रहेनछ, तर शरीरमा चोट भने निकै लागेको रहेछ। भिडबाट कसैले भन्यो, पहिला पानी छदाएर हस्पिटल लग्नुपर्छ। फेरि अर्को एकजनाले थप्यो, कस्ता आमाहरू, धोती फुस्किएको नि थाहा नपाउने, कति न स्वाङ पारेर फोटो खिच्नुपर्ने। एकजना मान्छेले ठुल्ठुलो स्वरमा फलाके। सारा मातृशक्तिलाई कलङ्कित गरेको देखेर मलाई झनक्क रिस उठ्यो। ए दाइ, यही कुरालाई अलि मिलाएर भन्न सक्नुहुन्न थियो? आफ्नो छोरो बगाउँदा उनलाई कति पीडा भएको होला, त्यसलाई नाप्ने कुनै औजार छैन भन्ने कुरा थाहा छैन तपाईँलाई? मैले यति भनिरहँदा ती महिला दगुर्दै आएर कुनै पहिचान भएको व्यक्तिसँग टाँसिए जस्तै गरेर भनिन्, दिदी, हजुरले एउटी आमाको भोगाई बोल्नुभयो, तर गल्ती मेरो पनि छ। चाडपर्व भन्दैमा हदैसम्म लापरवाही गरेर मनाउनु राम्रो मानिँदैन। बुढा नीलकण्ठ, काठमाडौँ, 2079 5/14 गते। यसरी यो लापरवाही शीर्षकको गङ्गा खड्काको तीज विशेष लघुकथा समाप्त हुन्छ। कथाको लागि गङ्गा खड्काजीलाई हार्दिक धन्यवाद। यो कथा लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानमा प्रेषण भएको थियो र यस कथाको बारेमा सटिक विश्लेषण गर्न आउन म आजका प्रमुख विश्लेषक महोदयलाई अनुरोध गर्दछु।
धन्यवाद शशीजी। यो कथाका कथाकार गङ्गा खड्का एक परिचित नाम हो। उहाँका हरेक कथाहरू अत्यन्तै सुन्दर गरेका छन् र समय सापेक्ष रहेका छन् र अधिकांश कथाहरू समाजको चित्रण मात्र गरेका छैनन्, समाजलाई मार्गदर्शन समेत गर्ने सफल भएका छन्। यही सेरोफेरोमा यो लापरवाही कथालाई लिन सकिन्छ। अब काम कुरोको एकातिर कुमुरको ठिमीतिर भन्ने उखानलाई यो कथाले राम्रोसँग झल्काएको छ र यसको परिवेश पनि अत्यन्त सुन्दर एकछिन गएको छ। परिवेश कथाको मुख्य पहिलो भाग परिवेश हो। परिवेश हुनाले हामी जाने अरू कुराहरू भनिरहन आवश्यक छैन, त्यो कथाको स्वरूपले देखाउँछ। लौरो नि खोलाले बच्चा बगायो, सुरुमै तान्छ। कथामा चुम्बकीय शक्ति छ, त्यो चुम्बकीय शक्ति अन्त्यसम्म गएर अन्त्यसम्म गएको छ र अन्त्यमा गएर आत्मसमीक्षा, आत्मबोध, आफ्नो आफ्नो गल्ती बोध पनि गर्न सक्षम भएको छ। यस प्रकारका कथाहरू कमै मात्र पाइन्छन् र यस अर्थमा यो कथा अत्यन्तै सुन्दर र प्रभावकारी छ। र हामी अहिलेको अवस्थामा मान्छेले कामभन्दा पनि फोटो खिच्नेतिर बढी ध्यान गएको, फोटो खिच्ने क्रममा जाने अरू महत्त्वपूर्ण कुराहरू छुटिरहेको र त्यसले पार्न सक्ने सम्भावित घटनालाई यसले यदि गतिलो प्रहार गरेको छ। यस अर्थमा यो कथा निकै सुन्दर लाग्दछ र उहाँको उज्जवल यात्राको म कामना गर्दछु। धन्यवाद।
धन्यवाद विश्लेषक खगेन्द्र बस्यालज्यू।
यहाँले बडो सठिक राम्रो विश्लेषण गरिदिनु भयो र यसलाई एउटा परिवेश प्रधान लघुकथाको रूपमा बढी चित्रण गर्नुभयो। धन्यवाद, आभारी छु। यसमा चाहिँ घटना पनि सशक्त भएर आएको छ, यी दुवैको संयोजन भएको छ भन्न म रुचाउँछु। म यहाँ केही मित्रहरूलाई स्वागत गर्न चाहन्छु। म्यामराज राई असफल, सम्झना असफल, स्वतन्त्र सुवेदी, महेश नेउपाने, नारायण प्रसाद निरोला लगायतका मित्रहरूलाई हार्दिक स्वागत र हार्दिक नमस्कार भन्दै म अब अर्को कथा वाचन गर्नतिर गइरहेको छु। मसँग पाँचौँ लघुकथा छ संस्कृति शीर्षकको। यो लोकनाथ पुडासैनीले लेख्नुभएको यो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा प्रेषण भएको कथा हो। यो कथा यसरी अगाडि बढेको छ। शनिबार एकै दिन अफिस र टोलको दर खाने कार्यक्रम जुझ्नाले महिलाहरूलाई भ्याइ नभ्याइ भयो। त्यसैले उनीहरू एकतिर सहभागी भएर अर्कोतिर कुद्न थाले। विशेष गरी पार्टी प्यालेसमा आयोजित कार्यक्रममा पुग्न धेरै महिलाहरू निकै हतारिँदै थिए। त्यहाँ विभिन्न प्रकारका परिकारहरूका अतिरिक्त वाइन र बियर जस्ता पेय पदार्थहरूको समुचित प्रबन्ध मिलाइएको थियो, जहाँ स्वच्छन्दताका नाममा नाच्दै गाउँदै दरखानेहरूको ओहिरो लाग्यो। के अचम्म नै हात हालेर पो ओकल्दैछेस् त कमला, के गरेको यस्तो? छ्या, बरु थोरथोरै खाएको भए हुन्थ्यो। तँ त जहिले पनि यस्तै भाइ, खाने बेला आँखै देख्दिनस्। पुरपुरो समालिँदै शोभाले हप्काइन्। पुरपुरो समातिदिँदै शोभाले हप्काइन्। ठाउँ खाली गर्न परेन, मुख ओकल्दै बोली कमला। ठाउँ खाली गर्न परेन, मुख खोकल्दै बोली कमला। धानिन सकेको छैन, थप्ने कुरा गर्छ। यो त छोरा मान्छेको भन्दा नि ज्यादा विधि गरिस् मोरी। होइन, हामी चाहिँ केमा कम छौँ हँ? त्यही माथि यो त हाम्रो चाड हो, चाड भन्नेमै गति छाड्ने भएन नि त। कसले पो अठ्याएर बसेको छ र गति छाड्ने? पैसा तिरिया छ, असुल्न परेन। या कमलाले बान्ता गरेको बाहिरै सुनियो। अरे किन यति साह्रो बिग्रेका हौ भने सांस्कृतिक पर्व हो भन्ने बेलामा यसको संरक्षण र सम्वर्धन गर्नुपर्छ भन्छन्। यस्तो विकृति पनि संस्कृति हुन्छ? हैट, म त गएँ। ब्यानरनिर नजर लगाउँदै एकजना निवृत्त शिक्षिका कार्यक्रम स्थलबाट फुत्त बाहिरिन्। बाँकी सब सारी लत्रुन्जेल नाच्दै थिए। जराङ बेसी गोर्खा हाल पोखरा भनेर संस्कृति शीर्षकको लोकनाथ पुडासैनीको यो लघुकथाले तीजको बेलामा भइरहेका क्रियाकलापहरूमाथि कटाक्ष गर्दै यो विकृति हुन गइरहेको कुरालाई चाहिँ सपारेर संस्कृति नै बनाउनुपर्छ, सपार्नुपर्छ भन्ने आशय व्यक्त गर्यो। यसबारे हाम्रो विश्लेषक महोदयलाई अब विश्लेषण गर्न अनुरोध गर्दछु।
धन्यवाद। संस्कृति शीर्षक दिएको यो लघुकथा शीर्षक अनुसार अत्यन्त सान्दर्भिक छ र यो संस्कृति नाममा आएको विकृतितर्फ यो कथाले औँल्याएको छ। र हाम्रा समाजमा सभ्य र शिक्षित बनाहरूको अवस्थालाई यसले स्पष्ट पारेको छ। जो समाजको उसले नै दुरावस्थातिर समाज लाँदै गरेको छ कि भन्नेतर्फ यो कथा निकै चिन्तित रूपमा भएको देखिन्छ। र यो कथामा वाक्य छोटा र सरस तुल्याउन सकेको खण्डमा कथा अझै सशक्त हुने मैले ठाउँ देख्दछु। समग्रमा यो कथा निकै सुन्दर छ। धन्यवाद।
धन्यवाद विश्लेषक सर। अब म यो लघुकथाभन्दा बाहिर सन्दर्भ अलिकति मोड्न चाहन्छु। हाम्रो नरनाथ लुइटेल सरले लेख्नु भएको छ, दिवंगत हास्य व्यङ्ग्यकार चूडामणि खनालप्रति शब्द श्रद्धा सहित भन्ने कुरा लेखेर एउटा सानो उक्ति यहाँ पठाउनु भएको छ। म त्यसलाई सरसरी वाचन गरेर सुनाउने अनुमति हाम्रो प्रमुख विश्लेषक महोदयसँग माग्दछु।
धन्यवाद।
दिवंगत हास्य व्यङ्ग्यकार खनालप्रति खिपकौली.com को हार्दिक श्रद्धा, शब्द श्रद्धा भनेर उहाँको एउटा रचना यहाँ प्रेषण गर्नुभएको छ। म एउटा अनुच्छेद मात्र सुनाउन चाहन्छु। दम्पतिको शयन कक्ष एउटै भए पनि ओछ्यान भने छुट्टा छुट्टै छन्। एकले अर्काको घुरेको आवाज पनि सुन्छौँ अनि अन्टसन्ट बरबराएको पनि थाहा पाउँछौँ। हाम्रो रात्रिका जस्तो दैनिकी भने हुँदैन। उनी दिनभर घरमै बस्छिन् र गृहिणी हुन्छिन्। म भने दिनभर कार्यालयको नोकर र रातभर आफ्नै घरको मालिक हुन्छु। दिनभरको कार्यव्यस्तताले गर्दा मैले घरमुलीको निर्वाह गर्नुपर्ने भूमिका रातको समयमा गर्नुपर्छ। मेरी गृहिणीले पनि दिनभरको सारा वृत्तान्त सुनाउने समय बाँडेकी छन् खाने र सुत्ने बेलामा। त्यसैले होला मलाई अहोरात्रमा सबैभन्दा कष्टकर समय यही सुत्ने बेला हुन्छ। म सुबिनी बजैसँग दुई हात जोडेर बिन्ती गर्छु, बजै मलाई सुतुन्जेल, पढुन्जेल, खाइन्जेल र कतै साइत परेको बेला कचकच र करकर नगर है। तर मेरो यस करजोरी बिन्ती गराइको कतै सुनवाई हुँदैन, किनभने सुबिनी बजैलाई आफ्नो दुःख बिसाउन सबैभन्दा सजिलो समय यही सुत्ने बेला नै जुरेको हुँदो रहेछ। यति भन्दै अब म उहाँको अरू त मैले पढिनँ, म लघुकथातिर गएँ। यो उहाँप्रति शब्द श्रद्धा भनेर लेखिएको यो चुडानाथ खनालप्रतिको र यो रचना पनि उहाँकै हो। अब म लघुकथा वाचनतिरै यहाँहरूको ध्यान अगाडि बढाउँछु। मसँग छैटौँ लघुकथा छ तीजको व्रत शीर्षकको, नानी भारद्वाजले लेख्नुभएको। यो कथा अलिकति लामो छ, यो कथा म पढ्न गइरहेको छु। जाउँ न छिटो मोरी, भरे लाइनमा पालै नआउला भन्दै व्रतालु झकी झकाउ बिहेको रङ्गीन साडी ब्लाउज छड्के तिलहरी जन्तर आदिले सजिएकी शारदा निर्मलाको घर पुगिन्। त्यहाँ पुगेर पनि भट्टिन छोडिने होइन। लौ हेर त, यस बेलासम्म लुगै पो लाकी रहेनछौ, ला झन् ढिलो हुने भो त।
त्यही त पशुपतिमा कति भिड हुन्छ, त्यसमाथि नि आज तिजको दिन, कि त मिन्स भयो भने मरी। निर्मला खितिति हाँसिन्, आ दिदी पनि के सोच्नुहुन्छ, म त यसपाला व्रत सर्त नलिने पो सोचेकी छु त। ल हेर त, किन के भो, कि कोही कतै कसैको जुठो पो पर्यो कि सुतक पर्यो कि? होइन होइन दिदी, त्यस्तो जुठो सुतक केही होइन। अनि त्यस्तो केही होइन भने किन व्रत नलेकी त? हेर, हामीले हाम्रो लागि मात्र होइन कि हाम्रा बुढाको लागि पनि व्रत लिनुपर्छ के। यो व्रतले आफूले जान अन्जानमा गरेका पाप त कट्छ कट्छ, बुढाको आयु पनि बढ्छ मरी। आ दिदी, तपाईँ त यस्तो विश्वास लाग्न छाडिसक्यो, यो व्रतको आयु बढ्ने भए त्यो ममता कति वर्ष व्रत बस्थे। तर बिचरीको बिहे गरेको 2 वर्ष पनि नपुगिकन उसको बुढाको चोला उठ्यो, खोइ त। आयु बढ्ने भए उसको बुढोलाई कालले यति छिटो हर्थ्यो र? छ्याहो, तिमी त के भाकी के के पो भन्छौ, आफ्नो बुढोको माया लाग्दैन मोरी तिमीलाई? हेर न दिदी, व्रत लिँदैमा बुढोको माया लाग्ने नलाग्ने हुन्छ र? बरु बुढोलाई समयमा ताजा खानेकुरा खान दिने, समयमा सुत्ने उठ्ने व्यायाम गर्ने, कुबक्स नखाने सल्लाह दिनुपर्छ। सक्दा उसको काममा सहयोगी हुनुपर्छ, उसलाई मानसिक रूपले हार्दिकतापूर्वक सहयोग गर्नुपर्छ, घरमा कचकच नगरी शान्त वातावरण बनाउनुपर्छ र पो आयु बढ्न सक्छ। वर्ष दिनभरि बुढोलाई के छ कस्तो छ, उसलाई मनमा पिर व्यथा के के छ सोध्न त परै जाओस्, उल्टै नभएको रडाको मचाएर कसरी उसको आयु बढ्छ? उसलाई मनमा पिर के छ सोधखोज गर्नु परेन त? त्यसो त तिमी जान्नौ त मन्दिर पनि? दुःख नमान्नु दिदी, तपाईँ जानुहुन्छ भने जानु, मैले त बुढो लिएर अन्त्य जाने निदो गरेकी छु। कहाँ जान्छु? यो तिजको व्रत गर्ने वृद्धाश्रम, यो तिजको व्रत गर्ने खर्च वृद्धाश्रममा वृद्ध वृद्धालाई फलफुल बाँडेर तिज मनाउने विचारमा छु। यसो गर्दा ती जिउँदा पितृको आयु एक दिन भए पनि बढ्न सक्छ, अनि तिनले तृप्त भएर तिनको आत्माले पनि हामीलाई आशिष देलान्। यति सुनेपछि दिदी चाहिँ को पनि घाइटोमा घाम लाग्यो होला, केही नबोली उनी पनि घरतिर फर्किन्। यहाँ लेखिएको छ 18 भाद्र भनेर, उहाँले 18 भाद्र 2075 साल ललितपुर भनेर लेख्नु भएको छ। यो पुरानो कथा रहेछ। यो पुरानो कथा अलिक लामो, तर यहाँ अन्तिममा हामीले एउटा बडो मिठो सन्देश भेट्दछौँ। यस सम्बन्धमा हाम्रा विश्लेषक खगेन्द्र बस्यालज्यूले विश्लेषण गर्नलाई म आग्रह गर्दछु।
धन्यवाद। कथा निकै रोचक छ, यद्यपि परिवेश लामो देखिएको छ र परिवेशलाई यसरी खुलाइरहनु आवश्यक छैन र यसलाई एक दुईवटा वाक्यमा टुङ्गाउन सकिन्छ। तापनि परिवेश मैले भन्न चाहिँ सकिँदैन। यो कथा अलि लामो भएको छ, यसलाई अझै झन् छोटो गर्नुपर्ने आवश्यकता छ। मैले छोटो गर्ने क्रममा यसका वाक्यहरू छोटा र सरस भएका खण्डमा पुग्छ। कतिपय वाक्य अलि अनावश्यक लम्बिएका छन्, यसतर्फ कथाकारले ध्यान पुर्याउनु पर्ने मलाई लाग्दछ। र यस कथाको सुन्दर पक्ष भनेको माया गर्ने तरिका हो। व्रत बसेर मात्र माया गरिँदैन, व्रत बसेर मात्र आयु लम्बाउन सकिँदैन भन्नेतर्फ यो कथा सशक्त रूपले उभिएको छ। र यो कथाको समापन अत्यन्तै नाटकीय रूपले भएको छ, जुन यो कथाको एकदम रोचक पक्ष हो। र व्रत बसेर र पतिकोलाई आयु लम्बाउन सकिएला, कामना गर्न सकिएला, तर वृद्धाश्रममा गएर दिएको चन्दाले त्यहाँ रहेका धेरैलाई धेरैको आशीर्वाद बटुल्न सकिन्छ भन्ने यस कथाको मर्म रहेको छ, जुन यस कथाको एकदम सशक्त पक्ष हो भन्ने मेरो बुझाइरहेको छ। र समग्रमा यो कथा अत्यन्त सुन्दर छ। यद्यपि यसका भाषिक शुद्धता र जाने केही संक्षिप्तता दिन खण्डमा सुनमा सुगन्ध हुने थियो भन्ने मात्र मेरो भनाइ हो। हस्त, धन्यवाद।
धन्यवाद विश्लेषक महोदय। अब म यहाँ मित्रहरूलाई स्वागत गरिरहेको छु। यहाँ भर्खर पाल्नु भएको छ प्रेम पुन मगर, उहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। कार्यक्रममा नमस्कार सम्पूर्णमा भनेर पाल्नु भएको छ। त्यस्तै नमस्कार भनेर रोशन पराजुली पनि पाल्नु भएको छ, उहाँलाई हार्दिक नमस्कार र स्वागत छ। यसरी नै हामी 7+ कथा वाचन गर्न उपस्थित छौँ र यो सातौँ कथा अब म वाचन गर्ने अनुमति चाहन्छु। अहिले समय नै तीजमय छ। यो तीजको व्रत लघुकथा अर्को मसँग अहिले सातौँ कथाको रूपमा रहेको छ। यो पण्डित ज्योतिषी तोयानाथ सुवेदीजीले लेख्नुभएको ओखलढुङ्गाबाट, हाल हेटौडा कमाने मकवानपुर भनेर लेख्नु भएको छ। कथा यसरी अगाडि बढेको छ। भाद्रको महिना थियो। प्राय सबै महिला दिदीबहिनीहरू रातो पहिरनमा थिए। शिवालयमा भिड थियो। शङ्ख घण्ट र शिवधुन बजिरहेको थियो। अर्कातिर त्रिपाल टाँगेर मादलका तालमा तीज विशेष गीतहरू घन्किरहेका थिए। धुलो उडाउँदै महिला दिदी बहिनी नाच्दै थिए। सानी छोरी राधिका पनि तीज हेर्न आमासँगै गई। आमासँग जिज्ञासा राखी, आमा यो तीज हरितालिका भनेको के हो? यसमा कसको पूजा गरिन्छ? आमाले भन्नुभयो, तीज संस्कृतिका विविध चाडपर्वमध्ये दाम्पत्य सम्बन्धको स्वच्छन्दता र दृढताका लागि गहिराईका साथ पर्गेल्ने काम तीज र हरितालिकाले गर्दछन्। यसमा शिव र पार्वतीको पूजा गरिन्छ। पार्वतीले शिव पति पाऊँ भनी गरेको त्यागमय विशुद्ध व्रत भएकोले वर प्राप्ति वा स्वस्थताका लागि दाम्पत्य जीवनको सुदीर्घायुका लागि यस्तै अभिलाषा राखेर यो व्रत गरिन्छ। आमा, यो व्रत कसले गर्नुपर्दछ त पुनः सोधी। आमाले भन्नुभयो, यो व्रत एकै रथका दुई पाङ्ग्रा भने झैँ नरले नारीका लागि र नारीले नरका लागि गर्नुपर्दछ। व्रतालु नारीहरू शिवजीको मन्दिरमा दुधको धारा र फलफुल पैसा चढाइरहेका थिए। झुत्रे झाम्रे फाटेका लुगा लगाएको मन्दिरको एउटा कुनामा बसेको महिलाले भने, शिवजीलाई त्यो दुध फुल फल पैसा चढाउनुको सट्टा भोका नाङ्गालाई दिनु नि त्यो दुध र फलफुल आदि। नारीहरूले भने, सही कुरा गर्यो। आजसम्म तिमीले कहाँ कहाँ कस्ता कस्ता भोका नाङ्गालाई के के दिएकी छौ? एक दुईटा उदाहरण देऊ त। महिलाले भने, आफू त महादेव उत्तानो टाङ छैन।
त्यहाँ जम्मा भएका नारीहरू कुरा गर्दै थिए, यो तीजमा गरगहना अनि महँगा साडी देखासिकी होडबाजीको कामलाई चाहिँ सबैको सहजताका लागि धर्म संस्कृतिको जगेर्नाका लागि ध्यान पुर्याउनु पर्दछ है। नारीहरूले ती महिलाहरूलाई भने, त्यसो भए जाऊ, तिमी जस्ता मुख मात्रै बजाउनेहरूको काम छैन। हामीले शिवजीलाई दुध फलफुल मात्र चढाउन ल्याएका छैनौँ। मन्दिर बाहिर बसेका भोकानाङ्गा बाँदर परेवाहरूलाई पनि चामल फलफुल ल्याएका छौँ नि। गर्नेले जहाँ तहीँ नगर्नेले कहीँ न कहीँ, गर्नेले जहाँ तहीँ नगर्नेले काहीँ न काहीँ मात्रै हो र मुख बजाउने। समाप्त। 2079 5/14 गते रोज 3 शुभम भनेर लेख्नु भएको छ पण्डित ज्योतिषी तोयानाथ सुवेदीले हेटौँडाबाट। यो कथाको लागि हाम्रो सर्जक महोदयलाई हार्दिक बधाई र नमस्कार भन्दै म अब यो कथाको सटिक टिप्पणीका लागि हाम्रा अतिथि महोदयलाई आग्रह गर्दछु।
धन्यवाद। सुन्दर कथाको लागि म सबभन्दा पहिला तोयानाथ सरलाई धन्यवाद दिन चाहन्छु। तोयानाथ सरको प्रस्तुति स्वयंमा एकदम जादुमय गरेको छ। म उहाँका हरेक कथाको वाचन निकै चाखा मानेर सुन्ने गर्दछु। त्यसै गरी उहाँको सृजना पनि सोही अनुसार रहेको पाउँछु। यो कथा अलि विशेष बेग्लै स्वादको छ र सुन्दर शैलीमा कथाको परिचय झल्केको छ र परिवेश अनुसार यो कथा सल्लाह भएको पाइन्छ। फरक ढङ्गले रोचक तरिकाले द्वन्द्व अगाडि बढेको छ र यसको अर्को राम्रो पक्ष त्यसको ऐतिहासिक पृष्ठभूमि झल्काउन सफल भएको छ। थोरै शब्दमा धेरै कुराहरू दिन सफल भएको छ। र यसको अर्को राम्रो पक्ष के हो भने यस कथाको बीज वाक्य, हरेक कथामा दिन खोजेको एउटा वाक्य हुन्छ, सन्देश हुन्छ, यहाँ झल्केको छ। बीज वाक्य भन्नाले म के भन्छु भने आँखा खोल्ने वाक्य, त्यो वाक्य हो मन्दिर बाहिर बसेका भोकानङ्गा बाँदर परिवार आदिलाई पनि चमन ल्याएको छु भनाइले एउटा कोरा भक्तिहरूलाई यसले जुन सटिक प्रहार गरेको छ। वास्तवमा भक्त भन्नाले मन्दिर मात्र होइन, मन्दिर बाहिर रहेका व्यथित व्यक्तिहरूलाई पनि सम्झन सही खण्डमा वास्तविक पूजा हुन्छ भन्ने यस कथाको मर्म रहेको छ, जुन अत्यन्तै मर्मस्पर्शी मलाई कथा लाग्यो। र यो कथामा कतिपय ठाउँमा केही वाक्यहरू थोरै लम्बिएका छन् जस्तो मलाई लाग्छ र त्यसलाई छुट्न सकेको खण्डमा कथाले अझै सुन्दर रूप लिन्छ भन्नेमा कुनै शङ्का रहँदैन। हस् त, धन्यवाद।
धन्यवाद विश्लेषक खगेन्द्र बस्यालज्यू। अब यो लघुकथाकार मित्रले, सर्जक मित्र तोया गुरुले पनि यहाँका कुरा सुनिरहनु भएको छ। अवश्य पनि यसलाई मनन चिन्तन गर्नु नै हुनेछ, कमजोरी हटाउनु हुनेछ, राम्रा पक्षहरू स्वीकार्नु हुनेछ। यो कथा एकदम बलियो किसिमको सन्देश छोड्ने कथा हो। विकृतिलाई हटाएर संस्कृतिलाई मात्र संरक्षण गर्नुपर्छ भन्ने उद्देश्य बोकेको सटिक कथा लाग्यो र यसलाई सुधार्नुपर्ने पक्षलाई चाहिँ एकचोटि मर्मत गर्नलाई म पनि सर्जक मित्रलाई अनुरोध गर्दछु। अब मेरो हातमा एउटा यो हाम्रो सूची बाहिरको एउटा कथा परेको छ, लघुकथा गर्भे शिक्षा भन्ने, यो वाचन गर्न अनुमति चाहन्छु। गर्भे शिक्षा यो हाम्रो विश्लेषक महोदयको हातसम्म पुगेको छैन, त्यसै हुनाले म यसलाई बिस्तारै यहाँले सुन्ने गरेर बुझ्ने गरेर म वाचन गर्न चाहन्छु। यो कथा लेख्ने सर्जक नन्दलाल आचार्य, लघुकथाको शीर्षक गर्भे शिक्षा। कथा यसरी अगाडि बढेको छ।
यो रमिलाले यत्रो बच्चोलाई नाना भाँतीका कुरा सिकाइछ। चिया देवीले मुख बिगार्दै र बालकतिर हेर्दै फलाकी, भुल भए माफ पाऊ aunty, I am very sorry. बालकले जम्ला हात गरेर विनम्रता प्रकट गरे। त किन झर्किन्छौ? पाहुना लाग्न आएकी होस् कि? राधाले पुरा वाक्य नै बोल्न पाइनन्। बालकले भन्यो, मेरो कारण तनाव नलिनुहोस् प्लिज। होइन बाबु, 3 वर्षको उमेरमै तिमीले देखाएको यस्तो अनुकरणीय संस्कारले म चाहिँ तिम्रो दास भएकी छु। राधाले थप बताइन्, तिमीलाई यस्तो संस्कार कसले सिकायो बाबु? बालक सोचमा डुबे। उनको मनमा भन्ने कुराहरू पर्याप्त थिए, शब्द भेटिएका थिएनन्, तापनि भनिदिए। बाबुले, आमाले, छरछिमेकीले, सबैले। चिया देवी र राधा दुवैको मगज हल्लियो। सम्झन पुगे विवाह पूर्व ऊ पनि हुस्की ठाडो घाँटी लगाउनेमा सरदार थिए। यसले कसरी यस्तो संस्कारी बच्चा जन्माउन सक्छ? त्यतिकैमा रमिला माथिल्लो तलाबाट ओर्लिन्। 9 वर्षपछिको 3 सङ्गिनीहरूको पुनर्मिलन निहाल्न लागेको थियो। कुरै कुरामा चिया देवीले जन्मना साथ आफ्नो नानीलाई जन्डिस भएको बताइन्। राधाले पनि आफूले जन्माएको छोरो अर्ध अपाङ्ग भएको गुनासो गरिन्। दुवैले रमिलालाई एउटै प्रश्न तेर्स्याए, हाम्रा यस्ता छन्, तेरा छोरा चाहिँ कसरी त्यस्ता? प्रत्युत्तरमा प्रमिलाको स्वर सुनियो, गर्भावस्थामा तिमीहरूले लुकीछिपी ठाडो घाँटी लगाउने, जङ्क फुड र फास्ट फुड हाम गर्ने, धुम्रपानमा रमाउने बानी छोडेनौ होला। म जस्तो गर्भिणी शिक्षा ग्रहण गरेको भए पो। यसरी कथा अन्त्य भएको छ। गर्भी शिक्षा लघुकथा। हाम्रो विश्लेषक महोदयले यो कथालाई पढ्न चाहिँ पाउनु भएको छैन र सुनेर अब कसरी विश्लेषण गर्नुहुन्छ, सटिक आफ्ना मनमा लागेका कुराहरू पाठकीय सोच व्यक्त गरिदिन अनुरोध गर्दछु।
धन्यवाद। सर्वप्रथम त यसको शीर्षक नै रोचक छ र हामीहरूले शीर्षक रोचक गराउन सकेको खण्डमा अर्थात् पृथक गराउन सकेको खण्डमा त्यसै पाठकको ध्यान तान्छ भन्ने लाग्छ। हामी कतिपयका शीर्षकहरू दोहोरिन्छन्, तर यो शीर्षक यस्तो छ प्रायः अरूसँग दोहोरिने सम्भावना कम छ र हामीले कथा लेख्दाखेरि यस्तै खालका शीर्षकहरू जुन दोहोरिने सम्भावना कम हुन्छ लेख्न सक्यो भने कथा प्रभावकारी हुन सक्छ भन्ने मलाई लाग्दछ। त्यसै गरी यो कथाको राम्रो पक्ष सुन्दर शब्दहरूको समायोजन छ। वास्तवमा साहित्य एउटा कला हो, सौन्दर्य हो र हामीले सायद कथा लेख्ने क्रममा जाने त्यसमा झट्के शब्द अक्षरहरू शब्दहरू मोतीको दाना जस्ता लागुन् भन्नेतिर हामी चनाखो रहनै पर्छ। यस अर्थमा यस कथामा प्रयुक्त शब्दहरू मोतीको दाना जस्तो मलाई लागिरहेको छ र यो कथा घुमाउरो किसिमले छेदिरहेको छ। अर्थात् यो कथामा प्रवेशले चोटिले शिक्षा दिइरहेको आवाज हुन्छ। यो कथा नै यसको एउटा राम्रो पक्ष हो र समग्रमा यो कथा अत्यन्त सुन्दर बनेको छ। अहिले यति नै भन्न सकिन्छ। धन्यवाद।
हार्दिक धन्यवाद अतिथि विश्लेषक महोदय। यहाँ भर्खर पाल्नुभएका केही मित्रहरूलाई म स्वागत गर्न चाहन्छु। लोकनाथ पुडासैनी जसको कथा हामीले वाचन गरिसकेका छौँ, उहाँ पनि पाल्नु भएको छ। सबै सबै प्रियजनमा हार्दिक नमन। धन्न म पनि जोडिन पाएँ भन्नुभएको छ, उहाँलाई हार्दिक स्वागत छ, हार्दिक नमस्कार छ। त्यसै गरेर हाम्रा सर्जक मित्र, विश्लेषक मित्र अनि वाचक मित्र तोयानाथ सुवेदीले भन्नुभएको छ, हार्दिक नमन विश्लेषक बस्याल सर र वाचक मित्र अशान्तजीप्रति धेरै कुरा सिक्ने र बुझ्ने अवसर दिलाइदिनु भएकोमा भनेर आफ्नो प्रतिक्रिया व्यक्त गर्नुभएको छ। उहाँलाई प्रतिक्रियाको लागि हार्दिक धन्यवाद। र यसरी हामीले अहिले 7+ कथाहरू वाचन गरिसक्यौँ। अब बस्याल सरसँग म अनुमति चाहन्छु, यहाँलाई अरू कथाहरू म श्रवण गराउँ, विश्लेषणको केही कार्यक्रमहरू लम्ब्याउँ कि अब हामी अन्त गरौँ?
यो कार्यक्रम रोचक भइरहेको छ, तर मलाई ब्याट्री एकदम लो भइरहेको हुँदाखेरि बिचमै कतै डिस्टर्ब हुन्छ कि भन्ने मलाई चिन्ता लागिरहेको छ।
ए
त्यसले गर्दाखेरि लामो नगरेको जस्तो लाग्यो मलाई। बरु म एउटा समस्या के भन्न चाहन्छु भने,
हजुर
आज कथा पढिसकेपछि मलाई के लाग्यो भने,
हजुर
समग्र भन्नुपर्दाखेरि आजका सम्पूर्ण कथा, त्यो अब सातवटै कथा, त्यति मात्रै नभएर दुईवटा बिचमा बाँकी भए नौवटा कथा को कथाको एउटा सृजना विद्युत शैलीमा आएको छ र विद्युत शैलीमा अन्त भएको छ। यस अर्थमा आजका सम्पूर्ण कथाहरू सुन्दर रहेका छन्।
हजुर।
त्यसै गरी कथाको पहिलो चरणमा घटना, चरित्र र परिवेशको चयनको अपेक्षा गरिन्छ। ती सम्पूर्ण कथाहरूमा त्यो भूमिका निर्वाह गरेको पाइएको छ। त्यस्तै सम्पूर्ण कथाहरू उद्देश्य अनुरूप नै छन् र स्वयं अनुसार विस्तार भएका छन्। र कथा लेख्दा हामीले के गर्नुपर्ने हुन्छ भने, के को बारे कथा लेख्ने पहिले हामी त्यो ख्याल गर्नुपर्ने हुन्छ र त्यो कथाले हाम्रो समाजलाई के दिन्छ कि दिँदैन, समाज रूपान्तरणमा सहयोग पुर्याउँछ कि पुर्याउँदैन, त्यसतर्फ हामी सचेत रहनुपर्ने हुन्छ। त्यसै गरी के का बारेमा लेख्ने, घटना, विषयवस्तु, त्यस्तै गरी कथावस्तुलाई लक्ष्य पुर्याउनलाई कसरी लाने, त्यसको माध्यम हो पात्र र चरित्र। र आज ती पात्र चरित्रहरूले एकदम सहज रूपमा काम गरेका छन्, बलियो रूपमा देखा परेका छन्। र ठाउँ परिवेश पनि आजको तिजमय वातावरणको अवसरमा ती त्यो वातावरणदेखि बाहिर गएका देखिएका छैनन्। र यो कथा किन लेख्ने भन्ने विषयमा कथा स्वयंले बताइरहेका छन्। यस अर्थमा सबैका शीर्षकहरू सशक्त छन् र शीर्षक चयन गर्दा हामीले सम्भव भएसम्म एउटै शब्द र एउटै शब्दमा भ्याइएन भने बढीमा दुईवटा शब्द लानतर्फ प्रयास गर्नुपर्ने हुन्छ। र